यसै गरी साहित्य क्षेत्रमा तपाईँ आफै पनि वर्षौँदेखि हुनुहुन्छ।
हजुर।
एउटा साहित्यकार भएको नाताले सरकारी निकायबाट, सरकारी क्षेत्रबाट हामीलाई साहित्य क्षेत्रमा यसरी सहयोग गरे हुन्थ्यो भन्ने कस्तो अपेक्षा राख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अपेक्षाले मान्छेलाई दुःख दिन्छ हैन। अपेक्षा भनेको चाहिँ दुःखको पोको हो कि मैले मेरो ठाउँबाट सक्ने चाहिँ मैले गर्नुपर्छ। सरकारले भनेको चाहिँ तपाईँको केही कामहरू हैन, जस्तो उसको आफ्नै आफ्नै फ्लेभरमा रहेर तपाईँको केही कार्यक्रमहरू गरिदियोस्, स्रष्टाहरूलाई सम्मान गरिदियोस्, जो चाहिँ वर्षौँदेखि साहित्यमा लागेरै हिँडे हैन, उहाँहरूको जीवन स्तरमा सुधार भएको छैन भने सुधार लिएर आउने प्रयत्न गरिदियोस्, त्यस्तो कामहरू चाहिँ गरिदियोस्। तर लेख्ने, पढ्ने, समाज बुझ्ने कामको त्यो काम चाहिँ तपाईँ आफैले गर्नुपर्छ कि अरूको बारेमा सोच्नुभन्दा पनि।
होइन, कति साहित्यकारहरू हुनुहुन्छ, मैले प्रत्यक्ष देखेको भेटेको पनि छु, उहाँहरूले राम्रोसँग लेख्न सक्नुहुन्छ तर एउटा पुस्तक निकाल्ने आर्थिक अवस्था छैन। उहाँहरूलाई चाहिँ सरकारी निकायबाट सहयोग त हुनुपर्ने हो।
त्यो चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ कस्तो भनेदेखि अब यो सरकारी निकायबाट मैले दिएर गरेको भनेर भन्नुभन्दा पनि तपाईँ आफैले चाहिँ त्यो हामीसँग यत्र प्रकाशन गृहहरू छन् नि, तपाईँको राम्रो क्वालिटीको रचना छ भने पक्कै पनि त्यो कुरालाई एक्सेप्ट चाहिँ गर्छ है, गर्नुपर्छ हैन। हामीसँग भएका प्रकाशन गृहहरूले जसले चाहिँ आज हेर्नु न कति लेखकहरू लेखेर नै बाँच्न सक्ने स्थितिमा पुगिसकेका छन् नि त।
हो
हो, त्यो सृजना कसरी भयो त भनेर भन्दाखेरि चाहिँ उनीहरूको क्वालिटी थाहा छ, बजारले त बिक्री खोज्छ नि त हैन, बिक्री गर्नको लागि बिक्री खोजिरहेको छ बजारले भनेदेखि त त्यो काम यदि प्रकाशन गृहले गरेर उहाँको किताब बजारमा राम्रो जान्छ भने त प्रकाशन गृहले त लिएला।
हो हो
तर साहित्य भनेको यति मात्रै पनि होइन कि तपाईँको आफ्नो रहरलाई मात्र लेखियोस् कि रहरको लागि मात्रै होस् होइन, त्यति मात्र पनि साहित्य होइन नि त। तपाईँले त्यो कुरालाई बाहिर लिएर आइसकेपछि, तपाईँले आफ्नो लेखनी मार्फत बाहिर आइसकिसकेपछि समाजमा केही परिवर्तन त चाहियो नि त।
हो।
यत्तिकै लेख्छु या मैले लेखेँ भनेर चाहिँ त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ खासमा। अब सरकारी निकायले नि गरिरहेको छ हैन। अब अहिलेको पछिल्लो टाइममा आएर हामीसँग स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकार, यो तिनै तहका सरकारहरू छन्। जति गर्नुपर्ने हो त्यति त गरिएका छैनन् होला, तर केही मात्रामा सुरुवात चाहिँ भएको छ।
सुरुवात भएको छ, यसलाई अझै निरन्तरता दियोस् सरकारले, होइन?
हजुर, दियोस्, सरकारले निरन्तरता दियोस्।
आशा सबैमा छ।
ओहो,
अफकोर्स एउटा साहित्यकार भइसकेपछि सरकारले सहयोग गरोस्, साथ दियोस् भन्ने त हुन्छ नै।
हो नि।